नमस्कार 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 अनि हार्दिक स्वागत छ सम्पूर्ण रेडियोमा सुनेर बसिराख्नुभएका रेडियो प्रेमी श्रोता मनहरूमा, रेडियो कार्यक्रम लोक सुशीलीको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण श्रोताहरूमा हार्दिक स्वागत छ। रेडियो कार्यक्रम लोक सुशीलीबाट प्राविधिक संयोजनका मित्र प्रतीक गुरुङसँगै म कार्यक्रम प्रस्तोता राम पाण्डेको नमस्कार। आदरणीय श्रोताहरू, यति बेला यहाँहरू कहाँ हुनुहुन्छ, कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, जहाँ जे जस्तो अवस्थामा रहनु भए तापनि हामीलाई सुन्दै हुनुहुन्छ होला भन्ने आशा अनि अपेक्षा यहाँ मनभरि सङ्घालेका छौँ। यतिन्जेल कार्यक्रममा लोक सुशीली कति बेला आउँछ अनि सुन्न र सहभागिता जनाउन पाइन्छ भनेर बसिराख्नु भएको थियो होला। यहाँहरूको प्रतीक्षाको घडीलाई एकैसाथ समाप्त पार्दै हामी आज पनि आइसक्यौँ। हामी आउने गर्छौँ हरेक हप्ताको बुधबार आउने गर्छौँ। हरेक हप्ताको बुधबार बिहान ठिक 10 बजेबाट 11 बजेसम्म यहाँहरूको माझमा आउने गर्छौँ। यहाँकै प्रिय radio station radio Bandipur FM 88.8 मेगाहर्जबाट आउने गर्छौँ तपाईँका माझमा कार्यक्रम लोक सुशीली लिएर। कार्यक्रम लोक सुशीलीमा आइसकेपछि के गर्नुपर्छ, कसो गर्नुपर्छ भनेर त हामीलाई सुन्दै आइराख्नुभएका श्रोता साथीहरूलाई त जानकारी नै छ होला। यदि हामीलाई आज मात्र सुन्न लाग्नुभएका साथीहरूका लागि भने म जानकारी गराउन चाहन्छु। कार्यक्रममा आइसकेपछि यहाँहरूभित्र लुकेर बसेका जुनसुकै प्रतिभाहरू पनि सुन भन्दा पनि जुनसुकै लोकगीत गाउन सक्नुहुनेछ। कार्यक्रमको नामै लोक सुशीली रहेकाले लोकगीतहरू मात्रै गाउन पाइन्छ। हजुरहरूले लोकगीत गाउनको लागि भने फोन गर्नुपर्छ। हाम्रो स्टुडियोको फोन नम्बर रहेको छ 9856042088, 985604242088को नम्बर भएर कार्यक्रममा आउन सक्नुहुनेछ। हामीलाई कार्यक्रम हाम्रो यस कार्यक्रमलाई हजुरहरूले हाम्रो इन्टरनेट अनलाइनमा www.radiobandipur.com.np login गरेर पनि संसारका जुनसुकै ठाउँबाट पनि सुन्न सकिन्छ भने यसै गरी हाम्रो टिकटक लाइभबाट पनि सुन्न सक्नुहुन्छ। हाम्रो फेसबुक पेज भयो, यसै गरी हाम्रो युट्युब च्यानल पनि रहेको छ। हाम्रो युट्युब च्यानल रहेको छ राम पाण्डे 67 रहेको छ मेरो आफ्नो युट्युब च्यानलको नाम, र यस युट्युब च्यानलबाट पनि तपाईँले सुन्न सक्नुहुनेछ भन्दै यो त भयो कार्यक्रमको बारेमा जानकारी। कार्यक्रमको सुरुवात गर्न चाहन्छु एउटा निकै नै मिठो गीतबाट। गीतपछि तपाईँको माझमा फेरि आउनेछौँ। बरु मलाई चार हातको राशि देऊ अनि भन भुलेर बसिदेऊ, सम्झिरहने बाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो झेली, तर अझै खाटो रहिरह्यो। तिमीले दिएको बिछोडको घाउ निको भयो झेली, तर अझै खाटो रहिरह्यो। हजुर, यो मिठो गीतपछि तपाईँलाई फेरि पनि स्वागत छ। अबलाई भने हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। यतिन्जेल हामीलाई सुनेर साथ दिनुभएकोमा सम्पूर्ण श्रोतालाई विशेष धन्यवाद दिन चाहन्छौँ र म यहाँबाट विशेष धन्यवाद दिन चाहन्छु। यतिन्जेल हाम्रो रेडियोलाई सुन्नुहुने, फोन गर्नुहुने सम्पूर्ण श्रोताहरूलाई एकमुष्ट रूपमा धन्यवादका शब्दहरू बोल्दै बोल्दै प्राविधिक साथी प्रतीक गुरुङलाई पनि विशेष धन्यवाद दिँदै कार्यक्रमबाट भने म राम पाण्डे पनि बिदा हुन चाहन्छु। हाम्रो कार्यक्रम जस्तो लाग्छ उस्तै सुझाव सल्लाह दिनुहोला, राम्रो लाग्छ।